पछिल्लो समय राजधानी काठमाडौँका सडकपेटीमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ निर्माण हुन थालेको छ। काठमाडौँ महानगरले विभिन्न स्थानमा फुटपाथ निर्माण गर्ने, खोलानाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रङ्गीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर र मनमोहक देखिन थालेको हो। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको हो। विदेशी पाहुना आउँदा र विशेष दिनका लागि मात्रै सिगानिने काठमाडौँ सहर महानगरको कदमले अहिले आकर्षक देखिँदै गएको छ। महानगर क्षेत्रभित्र विभिन्न प्रयोजनका लागि विद्युतीय तथा टेलिफोनका पोलमा जथाभावी जडान गरिएका तारहरू सेवा प्रदायक कम्पनीहरूको समन्वयनमा व्यवस्थित गरिएको छ। अझै काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा अझै लोभलाग्दो देखिन्छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार कार्यक्रम अन्तर्गत न्यूरोड दरबारमार्ग क्षेत्रमा फुटपाथ विस्तार गर्नुका साथै ढल व्यवस्थापन, विद्युतीय तार भूमिगत गर्ने र बोट बिरुवा संरक्षणका कामका साथै बिजुलीका पोलहरू पनि हटाइएको छ। प्रमुख व्यापारिक केन्द्र दरबार मार्गमा फुटपाथ साँघुरो हुँदा सर्वसाधारणलाई हिँड्न समेत सास्ती हुने गरेको थियो। जस अन्तर्गत महानगरपालिकाले महानगरभित्रका प्रमुख व्यापारिक केन्द्रहरूमा फुटपाथ विस्तार गर्दै आएको छ। केही समय अघि महानगरपालिकाले न्यूरोड लगायतका क्षेत्रमा मात्र फुटपाथ विस्तार गरेको थियो भने अहिले काठमाडौँ महानगरले माइतीघर बानेश्वर सडक अन्तर्गत पनि तीव्र रूपमा फुटपाथ मर्मतको काम अघि सारेको छ। सो काम अघि बढेपछि सर्वसाधारणले प्रशंसा गर्न थालेका छन्।
विकास निर्माण हुनु, देश समृद्ध हुनु होइन, त्यो सबैको खुसीको विषय हो। स्थानीय स्तरबाट के कति गर्न सकिन्छ, स्थानीय ऐन नियमले दिएको अधिकारभित्र रहेर समग्र समाजको विकास, वडाको विकास, अब नगरको विकास हुनु बहुत राम्रो कुरा हो होइन। यसमा कुनै अब उहाँले गर्नुभयो त्यस कारणले उहाँ व्यक्तिले गर्नुभएको हुनाले नराम्रो अथवा व्यक्तिले गर्नुभएको हुनाले राम्रो भन्ने कुरा हुँदैन। विकासलाई हेर्ने हो, तथ्यलाई हेर्ने हो, वस्तुगत अवस्थालाई हेर्ने हो। त्यो सन्दर्भमा उहाँको काम गराइ एकदम राम्रै छ, ठिकै छ होइन। अब स्थानीय स्तरबाट अब अरू अगाडिका नगरपालिका मेयरहरू पनि आए गए, तर उहाँ आइसकेपछिका दिनहरूमा गतिविधि राम्रो देखिया छ, यसमा कुनै सन्देह छैन।
यो जुन अभियान चलिरहेको छ नि, किन यो अन्डरग्राउन्ड लगाउने, यो धेरै राम्रो, एकदम आवश्यक कुरा हो। यो द्रुत गतिमा काम हुनु पर्यो है। यो जोखिमपूर्ण छ, झन्झटपूर्ण पनि छ। त्यसैले चाहिँ यो छिटोभन्दा छिटो काम होस्।
यस्तै बबरमहल क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ मर्मतको काम धमाधम चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले यो क्षेत्रमा रहेका बिजुलीका तार भूमिगतको काम अघि बढाइरहेको हो। ठाउँ ठाउँका ट्रान्समिटरलाई भूमिगत बनाउन खाल्टो बनाउनका साथै काठमाडौँ महानगरले पनि फुटपाथमा लगाइएका रुखका हाँगा काट्नेदेखि बाटो मर्मत गरिरहेको छ।
महानगरपालिका र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै तारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ। त्यसपछिको बाटो भनेको भराइटी साइड छ, लाजिमपाट साइड छ, नक्साल साइड छ र यी सबै प्लानहरू चाहिँ विद्युत प्राधिकरणले बनाउँछ र त्यसमा चाहिँ जनशक्ति सबै चाहिँ काठमाडौँ महानगरपालिकाले दिएर सुन्दर सहर बनाउनेमा हामी एकजुटका साथ अगाडि बढाउन खोजेका हौँ।
महानगरका अनुसार न्यूरोड दरबारमार्ग र माइतीघर क्षेत्रमा जस्तै काठमाडौँका अन्य व्यस्त स्थानहरूमा पनि यसैगरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।